मंगल, भोलि मतदान, आज मौन अवधिको अन्तिम दिन। कैलालीको समग्र चुनावी माहौल के छ, त्यहाँको व्यवस्थापन कसरी भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा यति बेला कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। चारवटा पालिकाको 26वटा वडामा 1,07,757 मतदाता रहेको यो निर्वाचन क्षेत्रमा अहिले जुन भोलि हुने निर्वाचनको तयारी लगभग लगभग सकिएको मान्न सकिन्छ। जुन घेरबार लगाउनेदेखि लगेर मतपेटिका पुर्याउने, जुन मतपत्रहरू सम्बन्धित मतदान केन्द्रहरूमा पठाइसकेको छ। 125 मतदान केन्द्रहरू रहेका छन् भने 152 51 मतदान स्थल रहेका छन्। अहिले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा क्षेत्रको जुन सामग्रीहरू पुर्याउने काम लगभग लगभग अन्तिम चरणमा पुगेको छ। अहिले पार्टीका एजेन्टहरू राख्नेदेखि लगेर विभिन्न खालको आन्तरिक तयारी भइरहेको छ। यद्यपि तयारी भइरहँदा म उभिएको ठाउँ जानकी गाउँपालिकाको हिमालय राष्ट्रिय माध्यमिक विद्यालयमा अवस्थित मतदान स्थलमा छौँ। थोरै मतदान अधिकृतसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको नाम?
भरत सिंह चौधरी। म चाहिँ हिमालय राष्ट्रिय माध्यमिक विद्यालय अमरावती को मतदान
के छ यहाँको तयारी, कस्तो छ? तयारी पुरा भयो?
तयारी त उत्कृष्ट भइसकेको छ। हाम्रो बुथ बनाउने निर्माणमा बुथ चाहिँ हामीले बनाइसकेका छौँ। त्यस्तो चाहिँ अहिले चाहिँ त्यस्तो छैन, पुरा नै भइसकेको छ।
वातावरण कस्तो छ यहाँको?
वातावरण जहाँसम्म लाग्छ मलाई राम्रै छ, अहिले हल्ला रहित छ। तपाईँको शान्ति वातावरण, शान्तपूर्ण वातावरण।
शान्तपूर्ण वातावरण छ। अर्को शुभ नाम?
नमस्ते, मेरो नाम पदम सिंह परियार। म यो हिमालय राष्ट्रिय मावि अमरावती मतदान केन्द्रमा अन्तर्गत छको मतदान अधिकृत।
कस्तो छ तयारी यहाँको मतदान केन्द्रमा, अवस्था कस्तो छ? मतदाताहरू को लागि भोलि तयारी गरिराख्नु भएको छ, अन्तिम पुग्यो तयारी?
तयारीहरू लगभग लगभग हाम्रो अन्तिम पुगिसकेको छ, किनभने अब हामीले गर्नुपर्ने प्रशासनिक कामहरूमा धेरै कार्यहरू गरिसकेका छौँ। त्यसपछि जो बुथको निर्माण कार्यमा पनि अब हाम्रो हिजोदेखि कार्यक्रम सुरु भएर आज यो बुथ निर्माणको कार्य पनि सम्पन्न भएको छ। त्यो बाहेक अब निर्वाचन कार्यालयबाट आउनुपर्ने मतपेटिकाहरू, मतपत्रहरू, अन्य अनुसूचीहरू, त्यस्तै गरेर अन्य आवश्यक चाहिँ मतदान सामग्रीहरू सबै आइपुगेका छ हामीसँग। राम्रो चाहिँ छ, वातावरण राम्रै छ। अब हाम्रो चाहिँ सेक्युरिटीको सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदम हेल्प गर्नुभएको छ। हामीलाई एकदम चाहिँ एकदम राम्रो चाहिँ एकदम कम्फर्टेबल फिल छ, त्यस्तो कुनै पनि किसिमको चाहिँ छैन।
भयरहित वातावरणबाट सम्पन्न हुन्छ निर्वाचन।
एकदम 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 हामीलाई पूर्ण आशा छ, एकदम शान्तिपूर्ण ढङ्गले हुन्छ, एकदम चाहिँ राम्रैसँग हुन्छ भन्ने हामीलाई त्यो पूर्ण आशा छ।
यति बेला कैलालीका जुन 51वटा मतदान स्थल छन्, अझ भनौँ कैलालीको जुन एउटा पहाडी पालिका लोन्याल गाउँपालिकामा पनि निर्वाचनका सामग्रीहरू पुर्याउने काम लगभग लगभग सकिएको छ। यहाँनिर चाहिँ निर्वाचन आइरहँदा, भोलिको तयारी गरिरहँदा हामीसँग एकजना व्यक्ति जोडिनु भएको छ। यहाँको शुभ नाम? अब भोलि निर्वाचन हुँदैछ, अब एउटा मतदाताहरूमा उल्लास पनि छ, कसैमा निराश पनि छ। खासै निर्वाचन आइरहँदा भोलि निर्वाचन, भोलि मत खसाल्ने दिन कस्तो लागिरहेको छ यहाँलाई?
यो उल्लास र निराशमय भन्दा पनि यो एकदमै निराशमय हुनुपर्ने आवश्यकै छैन। यो स्वच्छ निर्वाचन हो होइन, गणतन्त्रमा हुने यो एउटा प्रक्रिया हो, यसमा हामीले निराश हुनुपर्ने आवश्यकै छैन। अब आफूले मतदान प्रयोग गर्ने कुरामा हाम्रा यहाँका जानकी नौका मताधिकारले आफ्नो स्वविवेक प्रयोग गर्नुहुनेछ भन्ने हामी आशामा छौँ। यो यहाँको मतदाता स्थल एकदम अहिले म पनि यही स्थलमा भएको हुनाले यहाँको मतदान स्थल एकदम तयारी अवस्थामा भइसकेको छ र बाँकी यहाँ हुने कुरा जे छ यहाँ मतदान अधिकृतहरूले गर्नुहुनेछ।
त्यसो तर त्रास पनि छ, एउटा आफ्नो त्रासको वातावरण पनि छ भनेर बाहिर अफवाह पनि फैलाएको छ।
भोलि यो त्रासको
तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ?
वातावरण बाहिरतिर जे जति फैलायो त्यो एकदमै भ्रम भन्ने कुरा हो। यो त्यति त्रास चाहिँ यहाँ हामी जानकी नौमा नहुन सक्छ। यो त्रास भन्नै मिल्दैन हामीले।
मंगल, जस्तो कैलालीको समग्र रूपमा निर्वाचनको तयारीबारे तपाईँले अहिले खबर अद्यावधिक गराइरहनु भएको छ, त्यहाँको मौसम कस्तो छ?
यहाँभन्दा अगाडि निर्वाचन।
अहिले निर्वाचन क्षेत्र नम्बर 2 मा जुन तयारीको विषयमा कुराकानी गरिरहँदा जुन सुरक्षा निकाय र कर्मचारी प्रशासनको कुराहरू लगभग लगभग अन्तिम चरणमा चाहिँ पुगेको हामीले पाएका छौँ। कैलालीका 5वटा निर्वाचन क्षेत्रहरू छन्। यसमा 2 नम्बर 1, 2, 3, 4, 5 जुन खालको छ आफ्नो चुनावी मैदानमा जतिखेर थिए उम्मेदवारहरू आज मौन अवधिको अन्तिम दिन भइरहँदा जुन निर्वाचन अधिकृतको कार्यालयले तयारी गर्नुपर्ने तयारी जुन पुरा गर्नुपर्ने तयारी छ लगभग लगभग सम्पूर्ण गरिसकेको र भोलिका लागि स्ट्यान्ड बाई रहेको अवस्था देखिन्छ।